नमस्कार, म सङ्गीतकार शिखर सन्तोष। तपाईहरू हेर्दै हुनुहुन्छ रमाइलो एसडी। आज म कुरा गर्न गइरहेको छु, मैले धेरै सङ्गीतहरू गरेँ, तीमध्येमा केही मेरा हिट गीतहरूको बारेमा तपाईँहरूमा म आज चर्चा गर्दैछु। मेरो साङ्गीतिक जर्नी भनौँ न, साङ्गीतिक यात्रा चाहिँ मेरो खास चाहिँ मुम्बईबाट सुरु भएको हो। म अब सानोमा त म गाउँथेँ गीतहरू, जब म गाउँबाटै सुरु हुन्छ होइन, जहाँ हामी जन्म्यौँ, सानै उमेरदेखि गीतहरू गाउँथ्यौँ। त्यो गाउने क्रममा चाहिँ जब मैले एसएलसी दिएर म चाहिँ काठमाडौँ आएँ र आरआर कलेजमा पढेँ। त्यहाँ +2 गरिसकेपछि अनि मुम्बईतिर म गएँ होइन, आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउनको लागि, किनभने यो यसमा रुचि त सानैदेखि नै थियो। त्यसपछि मेरो यात्रा मुम्बईबाट सुरु भयो र मैले सुरुमै भनौँ न एकदम सानो 2-3 वर्षमै, 2-3 वर्षको थिएँ म, 2-3 वर्ष स्ट्रगल गर्दा गर्दै मुम्बईमा 2-3 वर्षभित्रमै चाहिँ मेरो विनोद प्रधानजीसँग क्यामराम्यान, बलिउडको एकदमै टप क्यामराम्यान हुनुहुन्छ उहाँ, उहाँसँग मेरो भेट भयो। भेट भएपछि चाहिँ भनौँ न साङ्गीतिक फिल्डमा बलिउडमा गइसकेपछि सबैको एउटा गडफादर हुन्छ होइन, उहाँ चाहिँ मेरो एउटा गडफादर मान्छु उहाँलाई, किनभने जब म त्यहाँ गएँ मैले चाहिँ त्यो 2-3 वर्षमा नै मलाई चाहिँ लगेर उहाँले मुम्बईको फिल्म इन्डस्ट्रीहरू देखाउनु भयो, चिनाउनु भयो र सुरेश वाडकरजीको चाहिँ उहाँ क्लासमा मैले जोइन हुने मौका पाएँ केही वर्ष होइन। त्यसरी मेरो एउटा चाहिँ साङ्गीतिक यात्रा सुरु भयो र म भारतीय विद्या भवनमा पनि गएर चाहिँ शास्त्रीय सङ्गीत गरेँ 2-3, 3-4 वर्ष। त्यसपछि चाहिँ 2-3 वर्ष काम त्यहाँ चाहिँ स्ट्रगल गर्दा गर्दै मैले हिन्दी मुभी पाएँ होइन। एउटा विनोद प्रधानजीसँग म थिएँ त्यहाँ र त्यो गर्दा गर्दै चाहिँ केही लिरिक्सहरू, लिरिक्स राइटर त्यहाँको चाहिँ हिन्दी लिरिक्स राइटरसँग चाहिँ मैले भेट्ने मौका पाएँ र केही कम्पोजिसन 100, 150, 200वटा कम्पोजिसन चाहिँ मैले बनाएँ त्यहाँ एज अ होइन कम्पोज गरेँ। गरिसकेपछि चाहिँ अब त्यो गीत कसलाई सुनाउने भन्दाखेरि त्यति बेला एउटा चलन थियो, हिमेश रेशमिया त्यति बेला त भर्खर भर्खर आइरहनु भएको थियो र हिमेशलाई कसले ल्यायो भन्दा सलमानले ल्यायो भनेपछि म चाहिँ अब त्यो जुन गीतहरू थियो त्यो गीत लिएर चाहिँ सलमान खानलाई सुनाउन, सलमान भाइलाई सुनाउन गएँ र त्यो 100, 150 जुन कम्पोजहरू मेरो थियो हिन्दीको, त्यो उहाँलाई सुनाएँ। त्यस्तै अजय देवगनजीलाई सुनाएँ होइन, विभिन्न हिरोहरूलाई चाहिँ एउटा सुनाउने चाहिँ त्यो त्यहाँ एउटा भनौँ न चलन जस्तै थियो, किनभने उसले चान्स दिन्छ भन्ने थियो होइन। मेरो पनि त्यसरी सुरु भएर गर्दा गर्दै मैले चाहिँ चान्सहरू पनि पाएँ। हिन्दीमा मुसा the most wanted भन्ने मुभी पाएँ, सियासत the politics भन्ने मुभी पाएँ, जुन चाहिँ अब टी सिरिजले रिलिज गरेको छ यसको गीतहरू होइन, मुसा the most wanted. एउटा सानो उमेरमा नै सोनु निगम, कुणाल गाजावाला, साधना सरगम, सञ्जीवनी, उहाँहरूसँग चाहिँ मैले जुबिन, अलका याग्निक, उदित नारायण झाजी होइन, दिपाजी, उहाँहरूसँग चाहिँ मैले काम गर्ने मौका पाएँ बलिउडमा र त्यो क्रम मेरो 12-13 वर्षसम्म चाहिँ रह्यो। त्यसमा मैले भोजपुरी गरेँ, तिज, हिन्दी मुभी गरेँ, मराठी मुभी गरेँ। अब सुखविन्दर सिंहजीलाई चाहिँ मैले पहिलोचोटि मराठी गीत गवाएको थिएँ, जुन चाहिँ बलिउडको टप पेपर स्क्रिन भन्ने जुन अवार्ड पनि हुन्छ, त्यसैले पेपर पनि निकाल्छ, त्यो पेपरमा चाहिँ निकालेको थियो होइन। एउटा चाहिँ सन्तोष शर्मा, त्यति बेला म सन्तोष शर्मा भनेर चिनिन्थेँ, एउटा नेपालबाट गएको सानो ठिटो होइन, एउटा बलिउडमा चाहिँ 13-14 वर्ष मैले काम गरेँ। अहिले पनि निरन्तर मैले बलिउडमा दिइरहेको छु। र त्यसै सन्दर्भमा हाम्रो रामकृष्ण ढकालजी चाहिँ उहाँ गइराख्नुहुन्थ्यो, मुम्बई गइराख्नुहुन्थ्यो र मुम्बईमा उहाँको गीतहरू लिएर जाने क्रममा म चाहिँ अब विभिन्न मुम्बईको विभिन्न स्टुडियोहरूमा चाहिँ रेकर्डिङ भइरहेको हुन्थ्यो मेरो। र हाम्रो एकदम पहिल्यै नेपालदेखि नै चिनजान थियो, तर त्यहाँ गएपछि अब भनौँ न जो पनि यहाँबाट जानुहुन्थ्यो जस मलाई चाहिँ भेट्नुहुन्थ्यो र एउटा चर्चा पनि हुन्थ्यो त्यहाँ होइन, बलिउडमा चाहिँ काम गरिरहनु भएको छ तपाईँ भनेर। अनि त्यसै क्रममा चाहिँ म नेपाल बिचमा एउटा गीत गर्नु पर्यो भनेर रामकृष्ण ढकालजीले भन्नुभयो, पहाडको छुकछुके रेल भन्ने गीत, आजभन्दा 6-7 वर्ष अगाडिको कुरा हो यो। त्यसपछि म नेपाल आएँ, किनकि म नेपालै आएको थिइनँ धेरै वर्ष, म हिन्दीमै गर्छु हिन्दीमै के गर्छु भनेर हिन्दी नै गरिरहेको थिएँ। नेपाल आएँ। नेपाल आइसकेपछि हाम्रो आनन्द अधिकारीजी लिरिक्स राइटर एकदम वरिष्ठ नै मान्छु, वरिष्ठ हुनुहुन्छ उहाँ, र उहाँसँग मेरो भेट भयो र पहाडको छुकछुके रेल भन्ने गीत हामीले चाहिँ बनाएको थियौँ। त्यति बेला चाहिँ म मुम्बई बस्ने, प्रशान्त तामाङ भर्खर इन्डियन आइडलको चाहिँ फर्स्ट चाहिँ विजेता हुनुहुन्थ्यो र उहाँको लागि भनेर त्यो पहाडको छुकछुके रेल हामी दुईजना बसेर, आनन्द अधिकारी सर र म बसेर चाहिँ त्यो गीत हामीले बनायौँ उहाँकै घरमा। बनाएपछि ल प्रशान्तलाई चाहिँ ट्राई गरौँ नि त भन्ने क्रममा चाहिँ थियौँ हामी। पछि रामकृष्ण ढकालजी भेट भयो। भेट भइसकेपछि उहाँलाई हामीले चाहिँ यस्तो यस्तो गीत हामीले बनाएको छौँ भनेर सुनाउँदा ओहो यो त एकदम राम्रो गीत रहेछ, यो त मलाई चाहिन्छ है भनेपछि अब अफकोर्स अब रामकृष्णजीलाई यहाँको होइन एउटा टप सिङ्गर, एउटा चाहिँ भनौँ न उहाँसँग काम गर्न पाउनु नै मेरो लागि एउटा ठुलो कुरा थियो र हुन्छ भन्यौँ हामीले। र त्यो गीत पछि मुम्बईमा, म मुम्बईमै थिएँ त्यो बेलामा, र मुम्बईमा रेकर्ड भयो। मुम्बईमा रेकर्ड भएपछि हामीले त्यो गीत रेकर्ड गऱ्यौँ र म मुम्बईमै थिएँ, उहाँ यता आउनुभयो। पछि उहाँहरूले चाहिँ दार्जिलिङमा गएर के के अधिकारीजी हुनुहुन्थ्यो त्यसमा र हाम्रो विदुर पाण्डे दाई हुनुहुन्थ्यो क्यामेराम्यान। र पछि रामकृष्णजीहरू यहाँ आएर चाहिँ त्यो गीत प्रसन्न पौडेलले चाहिँ भिडियो बनाउनु भएको थियो, त्यसको जुन डाइरेक्टर उहाँ हुनुहुन्थ्यो, र पछि उहाँहरूले रिलिज गर्नुभएछ र त्यो गीतले अति नै राम्रो गरेर त्यो मेरो एउटा पहिलो हिट पनि हो। त्यो गीत हजुरहरूको माझ छोड्न चाहन्छु। पहाडको छुकछुके रेल पछि म नेपाल आएँ। नेपाल आएपछि रामकृष्णजीले सोध्नुभयो के गर्दैछौ भनेर। मैले भने कि मैले एउटा हिन्दी गीत गरिरहेको छु, कोसिसमा छु, लता मङ्गेशकरजीलाई चाहिँ एउटा हिन्दी गीत गर्ने मेरो एउटा चाहिँ चाहना, धोका अब सबैलाई हुन्छ होइन, त्यो चाहे डिरेक्टरको फिल्डको मान्छेलाई होस्, जस्तो अमिताभ बच्चनजीसँग चाहिँ काम गर्ने सबैलाई ऊ हुन्छ, चाहना हुन्छ डिरेक्टरहरूलाई होइन, अनि सङ्गीतकारहरूलाई अब लता दिदीसँग काम गर्ने त्यस्तो चाहना हुन्छ भने मलाई पनि एउटा चाहिँ त्यो थियो मनमा, कहीँ चाहिँ एउटा दिदीले गाइदिए हुन्थ्यो। किनभने इन्डियामा मैले देखेको छु लता दिदीसँग काम गर्नलाई हजारौँ सङ्गीतकार, हजारै नै भन्छु म, हजारमा भन्छु होइन, चाहिँ काम गर्नको लागि दिदीले एउटा गीत गाइदिए हुन्थ्यो भनेर दिदी बस्ने ठाउँको तलपट्टि कयौँ सङ्गीतकारहरू चाहिँ एउटा मात्र दिदीलाई गाउनु, जीवनमा एउटा मात्र दिदीले गीत गाइदिए हुन्थ्यो भनेर चाहिँ त्यहाँ स्ट्रगल गरेको मैले देखेको छु कि सङ्गीतकारहरूले मुम्बईमा होइन। अनि त्यो पुरा पनि नभएर कयौँ सङ्गीतकारहरू चाहिँ त्यत्तिकै चाहिँ विलय हुनु पनि भएको मैले देखेको छु होइन, दिदीलाई गाउने चाहनामा। त्यसमा म पनि एउटा चाहिँ दिदीले हिन्दी गीत गाइदिए हुन्थ्यो भनेर हिँडिरहेको थिएँ। पछि जब म यहाँ आएँ, यहाँ आएपछि मैले रामजीलाई भने अब पहाडको छुकछुके रेल त एकदम हिट भयो भाइ, अब तिमीले अहिले के गर्दैछौ भन्दाखेरि मैले एउटा चाहिँ लता दिदीलाई हिन्दी गीत गर्ने कोसिसमा छु, अब गाइदिनु भयो भने त एउटा भनौँ न एकदमै राम्रो हुन्थ्यो मेरो क्यारियरको लागि पनि। अन्त तिमीले नेपाली गीत गर्न सक्छौ भन्नुभयो उहाँले। सकिन्छ, नेपाली पनि, नेपाली गरौँ न त भन्ने भयो मलाई। नेपाली उहाँले भन्ने बित्तिकै मनमा ए यो त राम्रो कुरा हो, अहिले पहाडको छुकछुके रेल हिट पनि छ, एउटा गर्न पाए त कुनै पनि सङ्गीतकारले फेरि गरेको पनि रहन्छ। पहिला दिदीले दुईवटा गीत नेपाली गीत गर्नुभएको रहेछ, त्यो पनि जयदेवजी उतैकै सङ्गीतकार, भारतीय सङ्गीतकारले नै गर्नुभएको रहेछ। अनि मैले पनि सोचेँ यो गर्न पाए त नेपालको लागि पनि एउटा चाहिँ मैले केही आफ्नो देशको लागि सङ्गीतकै माध्यमबाट केही गर्न सक्थेँ भन्ने मलाई पनि एउटा भित्री भावना आयो। त्यसपछि मैले आनन्द अधिकारीजी, उहाँले नै पहाडको छुकछुके रेल लेख्नु भएको थियो र उहाँसँग चाहिँ एउटा मेरो फेरि सहकार्य भयो अर्को बाचुन्जेलीलाई भन्ने गीत। त्यसपछि हामीले त्यो गीत बनायौँ। बनाएपछि फेरि म मुम्बई गएँ। त्यो गीत गर्नको लागि करिब करिब 5 वर्ष लाग्यो, 5-6 वर्ष। मैले दिदीलाई पहिला भने, पहिला म आफैले चाहिँ गीत हार्मोनियममा गाएर दिदीलाई मैले त्यो गीत पठाएँ सिडीमा। पछि फेरि हामीले ट्र्याक बनायौँ, फेरि रामजीले गाएर पठाउनु भयो। त्यो क्रम गर्दा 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 त्यो 5 वर्ष लाग्यो। त्यसको लागि म कति चाहिँ त्यहाँ दिदीको घरमा गएँ। 5 वर्षपछि दिदीले एउटा गाइदिए हुन्थ्यो भन्ने हाम्रो त्यो एउटा चाहना थियो। अनि दिदीको घरमा पनि म गएँ होइन। अब दिदीको चाहिँ मेरो एउटा साथी हुनुहुन्थ्यो मयुरेशजी, हामी चाहिँ सँगै सुरेश वाडकरको उसमा चाहिँ गुरु सुरेश वाडकरजी गुरु कहाँ चाहिँ हामी सिक्थ्यौँ। र उहाँ चाहिँ अलिकति लता दिदीसँग एकदमै उहाँको काम हेर्ने दिदीको त्यस्तो हुनुहुन्थ्यो। र मैले उहाँलाई चाहिँ यार एउटा नेपाली गीत दिदीले गाइदिए हुन्थ्यो भनेर उहाँ मार्फत पहिला कुरा पुऱ्याएँ। त्यसपछि फेरि उहाँको भतिजा बैजूनाथलाई पनि मैले मराठी गीतहरू चाहिँ गवाउन थालेँ, ताकि म त्यहाँसम्म पुगौँ, त्यो मेरो काम होस् भनेर त्यो घरसम्म एउटा रिलेसन राख्नको लागि चाहिँ बैजूलाई र सबैलाई मैले गीतहरू मराठी गीतहरूमा काम गराएँ, काम गरेँ उहाँहरूसँग। र पछि म दिदीको घरमा जान थालेँ, आउने जाने भयो मेरो। अनि त्यही क्रममा चाहिँ दिदीलाई मैले त्यो बाचुन्जेलीको लागि चाहिँ फेरि प्रस्ताव गरेँ। 3-4 वर्षपछि दिदी एउटा गरिदिन पाए हुन्थ्यो, मैले हजुरको भतिजाहरूसँग नि काम गरिरहेको छु भनेपछि। अनि त्यसको 1 वर्षपछि एक दिन अचानक म मुम्बईमा चाहिँ हिँडिरहेको थिएँ साथीहरूसँग, अचानक फोन आयो मलाई, दिदीले भेट्न खोज्नु भएको छ भनेर। अनि अब त्यति बेला दिदीले भेट्न खोज्नु भएको छ भन्ने बित्तिकै म यति एक्साइटेड भएँ होइन। अब यस्तो भयो कि अब मेरो जुन साङ्गीतिक जीवनको यात्रा भनौँ न, यति खुसी भएँ म सबै काम छोडेर त्यहाँबाट म दिदी कहाँ गएँ। दिदी कहाँ गइसकेपछि अनि दिदीले गीत त बहुत एकदमै राम्रो छ, बहुत चांगला है भन्नु मराठीमा, एकदमै राम्रो लाग्यो मलाई, बहुत अच्छा है, किसने लिखा है भनेर भन्नुभयो। मैले आनन्द अधिकारी जी ने लिखा है, लेकिन इसमें थोड़ा सा वो जो बीच का जो शब्द है बाचुन्जेलीलाई भन्ने जुन छ होइन, फुल भन्छ फुलिरहँ भन्नेको त्यसमा कुरा भयो। त्यो जो आपने गा के भेजा है वो तो फुल दीर्घ है, वो तो रस्सो में आप गा रहे हैं भनेर त्यो सानो सानो कुराहरू नि उहाँले हेर्नुहुन्थ्यो कि त्यो। अनि मैले दिदीलाई सम्झाएँ, अब हाम्रो त्यस्तो छैन, अब आकाशलाई हामीले आकाश भन्छौँ, हाम्रो नेपालीमा त्यस्तो छ दिदी भनेपछि त्यो काम दिदीले ल ठिक छ, ल त्यसो भए म गाउँछु भनेर दिदीले चाहिँ त्यसको एक हप्तापछि त्यो गीत गाइदिनु भयो। एउटा भनौँ न साङ्गीतिक जीवनको यात्रामा त्यो एउटा ठुलो चाहिँ मेरो लागि चाहिँ एउटा भनौँ न जीवनमा केही गर्न नसके पनि त्यो एउटा गीत दिदीले गाइदिनु भयो। म यो साङ्गीतिक यात्रामा म सफल माने आफूलाई होइन, अहिले पनि म सफल मान्छु। दिदी जस्तो हस्तीले जो संसारकै अब एउटा चाहिँ होइन, उहाँलाई चाहिँ अब एउटा क्विन पनि भनिन्छ गीतको, उहाँले गाइदिनु भयो। पछि आएर रामकृष्णजी पनि आउनुभयो मुम्बई र त्यसरी चाहिँ त्यो गीत बाचुन्जेलीलाई गीत चाहिँ त्यसरी बन्यो होइन। धेरै 5-6 वर्षको सङ्घर्षपछि त्यो गीत आयो। अब त्यही हिट गीत पछि चाहिँ अब भूषण दाहालजीले त्यसलाई भिडियो बनाउनु भयो र पछि हामीले त्यो गीत यहाँ लिएर आयौँ र त्यो गीत पनि मेरो बेस्ट गीतमध्ये त्यो गीत पर्छ बाचुन्जेलीलाई, जुन अहिले हजुरहरूको माझमा राखिरहेको। त्यसपछि फेरि म अब नेपालको अलिकति नेपालप्रति धेरै झुकाव भयो होइन। अब मुम्बईमा त्यत्रो हिन्दी मुभीहरू गरिरहेको, अब सोनु निगमजीसँग नि काम गरेँ, मुम्बईमा काम नगरेको भने कुनै पनि सिङ्गर थिएन। अब अहिले त नयाँ नयाँ अरिजित सिंहहरूसँग चाहिँ मैले अब खासै अहिले गरेको छैन, तर पुरानो सिङ्गर कोही पनि बचेको छैन मुम्बईमा। त्यसपछि अलिकति अब दुईवटा गीत अलि चल्यो, बाचुन्जेलीलाई त एकदमै राम्रो गर्यो होइन। अब दर्शकहरूले श्रोताहरूले एकदमै मन पराइदिनु भयो त्यो गीत, भिडियो पनि एकदमै मन पराइदिनु भयो। त्यसपछि चाहिँ अब के गर्ने भन्दाखेरि हाम्रो एउटा भेट काम गर्ने क्रममा चाहिँ आस्था बी भन्ने आस्था बीजीसँग चाहिँ आस्था बी बहिनीसँग हाम्रो भेट भयो र दाइ एउटा गीत बनाइदिनु पर्यो भन्नुभयो। भनेपछि ल ठिक छ, बहिनीलाई अब त्यत्रो बाचुन्जेलीलाई मैले गरेँ होइन, अब दिदीको एजै 84 वर्षको थियो र आस्था बी त्यति बेला भर्खर मलाई लाग्छ 16, 17, 17-18 वर्षको हुनुहुन्थ्यो होला। उहाँलाई हेरिसकेपछि एउटा चाहिँ के गीत गर्ने भन्दाखेरि ल मलाई पुगेन पुगेन यो बैसले भन्ने गीत चाहिँ गरौँ न त अब यो भन्ने एउटा चाहिँ ऊ भयो मनमा। अब कहाँ 84 वर्षको दिदी, कहाँ 18 वर्षको आस्था बी, त्यही हिसाबले गीत बनाउनु पर्ने हुन्छ हामीलाई होइन, त्यो कम्पोज गर्दाखेरि पनि। अनि आस्थाजीको मम्मीलाई चाहिँ हामीले आस्था बीको मम्मीलाई त्यो गीत हामीले सुनायौँ, मलाई पुगेन यो बैसले भन्ने गीत सुनाएपछि अनि उहाँले फेरि के भन्नुभयो भने अब यो पुगेन पुगेन यो बैसले भन्दाखेरि अलिकति आइटम टाइपको गीत भयो यो जस्तो लाग्छ, यो पुगेन पुगेन भन्ने शब्द चाहिँ हटाउनु पर्छ भन्ने कुरा गर्नुभयो उहाँले फेरि। अनि पछि आनन्द अधिकारीजी र मेरो हामी दुवैजनाले उहाँलाई चाहिँ भन्यौँ होइन, यो मेन भनेको पुगेन पुगेन यो बैसले भन्ने नै छ यसमा, यही नै हुक लाइन हो यो गीतको, यो हिट लाइन, यसको हुक लाइनै यो पुगेन यो बैसले। किनभने अब मान्छेको सुन्दरता भनेको केटी मान्छेलाई चाहिँ कहिले पनि जति राम्रो भए पनि त्यो ऐनामा हेर्दाखेरि जहिले पनि कपाल कोरिरहने यो गर्ने भनौँ न, कहिले पनि उहाँलाई उहाँको सुन्दरता चाहिँ कहिले पनि उहाँलाई पुग्दैन अरे कि त्यो चाहे लेडी गागा होस्, चाहे चाहिँ त्यो हाम्रो चाहिँ पार्वती शिवको पार्वतीजी किन नहोस् होइन, जति सुन्दर भए पनि उहाँहरू कस्तो हुनुहुन्छ भनेर एकचोटि ऐना चाहिँ हेर्नुहुन्छ अरे कि। त्यही एउटा सन्दर्भमा हामीले एउटा चाहिँ बनाएको थियौँ होइन, नारी सन्दर्भमा बनाएको थियौँ त्यो मलाई पुगेन यो पैसाले। अनि हामीले भन्यौँ कि अब यसको यो गीतको मेन मर्म भनेको पुगेन यो पैसाले हो, यसलाई चाहिँ हटायो भने यो राम्रो हुँदैन भनेपछि पछि उहाँहरू चाहिँ कुरा बुझ्नुभयो उहाँहरूले र हामीले त्यो गीत रेकर्ड गऱ्यौँ। पछि प्रसन्न पौडेलजीले यसलाई भिडियो बनाउनु भयो र हाम्रो त्यति बेला भर्खर प्रियङ्का कार्कीजी पनि भर्खर भर्खर सायद मलाई लाग्छ अमेरिकाबाट आउनु भएको थियो, केही वर्ष केही महिना भइरहेको थियो होला। अनि त्यसपछि उहाँले त्यसमा एक्ट गर्नुभयो र त्यो गीत पनि एकदमै राम्रो गर्यो। त्यो गीत चाहिँ अहिले फेरि तपाईँ हजुरहरूको माझमा फेरि छोड्न चाहन्छु। कस्तो लाग्यो हजुरहरूलाई मलाई पुगेन पुगेन यो बैसले? सायद राम्रो लाग्यो होला, किनभने अब यो गीत अहिले पनि युट्युबमा चाहिँ मान्छेले हालिरहेको हुन्छ कभर भिडियोहरू र अहिले पनि एकदमै राम्रो आइरहेछ कि, किनभने यो बनेकै अब 4-5 वर्ष भइसक्यो। त्यसपछि फेरि मेरो पुगेन यो बैसले पछि करेन्ट लाग्ला भन्ने गीत ल्यायौँ हामीले मार्केटमा, बजारमा होइन। त्यो बेला चाहिँ म एउटा कुनै प्रोग्राममा मलाई लाग्छ सिन्धु राणाजी, हाम्रो प्रज्वल शमशेर जवराजीको वाइफ, उहाँ पनि एकदमै राम्रो गीत लेख्नुहुन्छ। उहाँको एउटा प्रोग्राममा मैले पनि एउटा गीत बनाएको थिएँ र एउटा एल्बमको विमोचन थियो। त्यो विमोचनमा हाम्रो प्रशंसाजीको मम्मीलाई भेट भयो। भेट भएपछि प्रतिमाजी, उहाँको नाम प्रतिमा श्रेष्ठ, उहाँसँग भेट भएर उहाँले शिखरजी तपाईँले त्यस्तो राम्रो राम्रो गीत बनाउनु भएको छ, बाचुन्जेलीलाई, पहाडको छुकछुके रेल, मलाई पुगेन पुगेन यो बैसले, यस्तो राम्रो तपाईँले लगातार नेपालमा भर्खर तपाईँ आएको 2-3 वर्ष भयो, यो 2-3 वर्षमा तपाईँले 3टा हिट दिइसक्नुभयो, लौ न मेरो एउटा छोरीलाई चाहिँ गीत गरिदिनु पर्यो तपाईँले भन्नुभयो। मैले भइहाल्छ नि भने। त्यसपछि हाम्रो उहाँसँग भेट भयो र मैले एउटा गीत लेखेको छु, करेन्ट लाग्ला छेउ नआऊ छेउ नआऊ करेन्ट लाग्ला भन्ने गीत लेखेको छु, यो शब्दमा तपाईँले सङ्गीत हालिदिनु पर्यो भन्नुभयो। र उहाँ चाहिँ त्यति बेला कान्तिपुरमा आरजे हुनुहुँदो रहेछ र मलाई इन्टरभ्यूमा पनि बोलाउनु भयो र त्यहीँ हाम्रो लामो कुराकानी पनि भयो। त्यसपछि मैले शब्द हेरेँ, शब्द हेर्दाखेरि अलिकति आइटम टाइपको देखेँ, छेउ नआऊ छेउ नआऊ करेन्ट लाग्ला भनेको त अलिकति आइटम टाइप सङ हुन्छ नि, अलिकति नोकझोक टाइपको गीत जस्तो लाग्यो मलाई शब्द। तैपनि मैले यसो सोचेँ होइन, यो शब्दलाई पनि यदि मेलोडीमा हामीले चाहिँ ढाल्यौँ भने राम्रै हुन्छ, किनभने अब अलिकति मेलोडीमै जानुपर्छ होइन।
भन्ने लाग्यो मलाई। र पछि मैले त्यसलाई अलिकति मेलोडीमै कम्पोज गरेँ, त्यसलाई आइटम भन्दा पनि मेलोडीमा चाहिँ कम्पोज गरेँ, उहाँलाई सुनाएँ र उहाँहरूलाई मन पर्यो। त्यसपछि फेरि मैले त्यहाँ चाहिँ एउटा सानो भनौँ न उहाँहरूलाई रिक्वेस्ट गरेँ, अब यो भिडियो चाहिँ हाम्रो प्रसन्न पौडेललाई नै दिनुपर्छ र क्यामराम्यान चाहिँ विदुर दाई नै हुनुपर्छ है, म भिडियोमा चाहिँ कम्प्रोमाइज गर्दिनँ, उहाँलाई चाहिँ दिनुपर्छ, मेरो सबै उहाँहरूले गरिरहनु भएको छ भनेपछि उहाँ मान्नुभयो। किनभने उहाँ आफैले पनि त्योभन्दा अगाडि आफैले पनि डिरेक्सन गर्नुभएको रहेछ, भिडियो डिरेक्सन आफ्नै छोरीको गीतमा। अनि मैले चाहिँ त्यो शर्त हो भने चाहिँ म तपाईँसँग काम गर्छु भनेपछि हुन्छ भन्नुभयो। अनि पछि प्रसन्न पौडेलले नै गर्नुभयो यसको भिडियो पनि। तर त्यो गीत पनि यति राम्रो भयो, त्यो 0 सब्सक्राइबरबाट हालेको गीत अब आज 42 लाख पुगेको छ होइन। र हरेक कभर भिडियोमा अस्ति म अस्ट्रेलिया गएँ, अस्ट्रेलियाको एउटा त्यसमा पनि त्यो फरेनरहरूकै उसमा पनि त्यो बजिरहेको थियो होइन। त्यो गीतले पनि एकदमै राम्रो गर्यो। यो गीत तपाईँहरूको माझ अहिले म राख्न चाहन्छु। अहिले पनि म निरन्तर यो साङ्गीतिक यात्रामा लागिरहेको छु। मैले विभिन्न गीतहरू ल्याइराखेको छु। बिचमा पनि मैले एउटा मुभी गरेको थिएँ चक्लेट भन्ने, त्यसमा मेरो एउटा गीत थियो। अर्को मुभी एउटा मैले गरेको थिएँ परिचय, मुम्बई हुँदाखेरि हाम्रो निखिल उप्रेतीजीको। निरन्तर अब यो सङ्गीत यात्रामा म लागिरहेको छु। अब अहिले अस्ति पनि मेरो हिन्दी मुभी एउटा रिलिज भएको थियो हमारा तिरङ्गा भन्ने, त्यसमा चाहिँ अस्मित पटेल, मिलिन्द सोमन हुनुहुन्थ्यो र मेरो एउटा गीत थियो, बाँकी जतिन ललित र समीरजीले लेख्नु भएको थियो। अस्ति भर्खर हालै यो गएको वर्ष मेरो त्यो मुभी रिलिज भयो र अहिले म 2-3 दिनपछि फेरि मुम्बई जाँदैछु, एउटा हिन्दी मुभी छ, त्यो मुभी गर्नको लागि दुईवटा गीत मलाई दिइराख्नु भएको छ प्रड्युसरले, मेरो पुरानो प्रड्युसर हो। उहाँले मलाई अचानक अस्ति फोन गरेर ल तपाईँ आउनु पर्यो र दुईवटा गीत गरिदिनु पर्यो भनेर भन्नुभएको छ र म अब सायद 2 दिनपछि हिन्दी मुभीको लागि जाँदैछु। अब यसै क्रममा अहिले म निरन्तर भनौँ न अब बाचुन्जेलीलाई गरेँ, पहाडको छुकछुके रेल गरेँ, मलाई पुगेन यो वैशालीले भन्ने गीत गरेँ, करेन्ट लाग्ला गरेँ, त्यस्तै कैलाश खेरको फुलको थुङ्गा माथि मुटु भन्ने कैलाशजीलाई पनि गरौँ एउटा होइन भनेर हाम्रो सुषमा राणाजी र कैलाशजीको चाहिँ त्यो गीत गरेँ। त्यसपछि अहिले निरन्तर भर्खरै अब 1 वर्ष जति भयो आदित्य नारायण जीसँग पनि मैले काम गर्ने मौका पाएँ। उदितजीसँग त मैले धेरै गीतहरू मुम्बईमा पनि हिन्दी गीतहरू धेरै गीतहरू मैले गरेको थिएँ, किनभने 12-13 वर्षको क्रममा उदितजीसँग हिन्दी मुभी हिन्दी गीतहरूको काम गरेँ मैले, भोजपुरी गीतहरूको काम गरेँ। गर्दै जाँदा किन त अब आदित्य नारायणजीको पनि एउटा गीत नगर्ने नेपालमा, मैले त्यति गीत पनि देखिनँ होइन। पहिला उहाँ सानो छँदा गाएको गीत चाहिँ मैले सुनेको थिएँ। त्यसपछि धेरै अन्तरालपछि आदित्यजीको एउटा पनि गीत कुसुमे रुमाल भन्ने एउटा मुभीमा चाहिँ उहाँले गाउनुभएको थियो, तर नयाँ कम्पोजमा चाहिँ मैले देखेको थिइनँ आधुनिक गीत। त्यसपछि फेरि म बिचमा मुम्बई गइराखेको क्रममा चाहिँ एउटा गीत गरौँ न त भनेर आदित्यजीलाई मैले प्रस्ताव राखेँ र उहाँले मलाई चाहिँ त्यति बेला मलाई लाग्छ जी सारेगममा चलाउनुहुन्थ्यो उहाँले, र उहाँसँग मैले भेटेँ। भेटेपछि चाहिँ त्यो गीत एकचोटि सुन्नु न त, मेरो लायक छ कि छैन, कस्तो छ तपाईँको कम्पोज, एकचोटि सुन्नु, अब किनभने अलिकति मैले गाउने टाइपको पनि हुनुपर्छ भन्नुभयो र मैले दिमाग पनि त्यस्तै सोचेर नै त्यो गीत बनाएको थिएँ। पछि उहाँलाई मन पर्यो त्यो गीत मैले सुनाउँदाखेरि र हामीले करिब करिब 9:30 10 बजी रेकर्ड गरे हो मुम्बईमा त्यो गीत, किनकि उहाँ एकदमै व्यस्त, जी सारेगममा चाहिँ उहाँले चाहिँ एङ्करिङ गर्नुहुन्थ्यो, त्यसले गर्दाखेरि एकदमै व्यस्त टाइम लिनलाई पछि 10:30 11 बजी राति हामीले त्यो गीत रेकर्ड गऱ्यौँ। रेकर्ड गरिसकेपछि मैले नेपालमा ल्याएँ। नेपालमा ल्याएर अनि हामीले चाहिँ सञ्जय बरालजीले त्यसको भिडियो बनाउनु भएको हो र के के अधिकारीले चाहिँ त्यसमा खेल्नुभएको। त्यो गीत पनि भनौँ न प्रड्युसरले आफ्नै युट्युब च्यानलबाट कसैलाई नदिई म आफ्नै युट्युब च्यानलबाट हाल्छु भनेर त्यो 0 सब्सक्राइबरबाट नै हाले, 0 सब्सक्राइबरको त्यो युट्युब च्यानलै खोल्नु भएको थिएन, त्यहीँबाट उहाँले सुरुवात गर्नुभयो र अहिले युट्युबमा पनि राम्रो गएको छ, कमेन्टहरू पनि हेर्नुभयो भने एकदमै राम्रो छ त्यो गीत। त्यो गीत तपाईँहरूको माझ छोड्न चाहन्छु। अवश्य तपाईँहरूलाई मन पर्यो होला होइन। आज यो मेरो आफ्नो शिखर सन्तोष म्युजिक, मेरो आफ्नो म्युजिक क्यारियरको बारेमा तपाईँहरूको माझ, दर्शकको माझ एउटा चाहिँ मेरो कुराहरू, मेरो आफ्नो स्ट्रगलको बारेमा बताउने मौका पाएँ। तपाईँहरूले अवश्य मलाई अहिलेसम्म मन पराइरहनु भएको छ, मेरो गीतहरू मन पराइदिनु भएको छ र भविष्यमा पनि मन पराउनुहुन्छ भन्ने मलाई आशा छ। र मैले अहिले यसै क्रममा मैले हिन्दी कामहरूको लागि पनि अब अलिकति बलिउडमा त्यत्रो वर्ष 13 वर्ष मैले चाहिँ काम गरेँ, अब यसलाई पनि अलिकति निरन्तरता मैले दिनपर्छ भन्ने लागेर अब फेरि म मुम्बई जाँदैछु र मुम्बईमा चाहिँ फेरि अब मेरो आफ्नो कामहरू, हिन्दी कामहरू, हिन्दी गीतहरू पनि मैले ल्याउने क्रम मेरो जारी छ, मेरो सङ्घर्ष जारी छ। साङ्गीतिक जीवनको यात्रामा म लगातार लागि नै राखेको छु सानैदेखि अहिलेसम्म। उता बलिउडमा पनि अब निरन्तरता दिइराखेको छु र नेपालमा पनि आफ्नो देश आफ्नो माटोमा निरन्तरता दिइराख्ने छु। अहिलेसम्म हजुरहरूले मेरो गीतहरू, मेरो सङ्गीतहरू मन पराइदिनु भएको छ र फेरि पनि मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु।